बाजे, नातिनी खोजेर जानुपर्छ कि एउटा?
हजुर। पाइन्छ के?
बाजे, अनि हामी कहाँ घुम्न जाँदैछौँ?
कुन कुन ठाउँको भन्छ?
हजुर?
कुन ठाउँको भन्छ?
बोजू, डर लाग्यो तपाईँलाई?
लाग्दैन।
ल, आशीर्वाद छ भन्नु न।
विद्या दिनु।
ओ my God यार, नातिनीले लगेन होइन घुमाउनु?
अँ त नानी, नाति थियो, लगेको गयो।
नातिनी एक्लै गइहाल्यो होइन पोखरा?
नातिनी एक्लै गइहाल्यो पोखरा, हामी पनि जाउँ भनेको तर खै।
ल ल। Happy birthday. Hello everyone, झोरले नमस्ते। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि स्वागत छ तपाईँहरूलाई प्यारेको च्यानलमा, मनैदेखि स्वागत छ है तपाईँहरूलाई। अनि आज चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु तपाईँहरूकै र मेरै प्यारीको रुमबाट। अनि आज हामी जान लाग्दैछ घुम्नलाई। घुम्न चाहिँ बाजे पनि यहाँनिर चिटिक्क परेर आइसक्नुभयो। बाजे, आज हामी घुम्न जाँदैछ होइन?
जाँदैछु है।
नातिनी उता पोखरा घुम्ने, हामी चाहिँ काठमाडौँ घुम्ने होइन त? मामा पनि यता रेडी भइसक्नु भएको छ, अनि हाम्रो बोजू पनि रेडी भइसक्नु भएको छ। अब हाम्रो चाहिँ इनड्राइभ आइसक्यो, अब जानुपर्छ। चिन्ता नगर्नु होइन, नातिनी उता घुम्दै गर्छ, यहाँ नाति, बाजे, बोजू, छोरा हामी यता घुम्दै गर्नुपर्छ है त।
ल।
सो साथीहरू, अब हामी फटाफट जान्छौँ किनभने इनड्राइभ आइसक्यो नि त। अनि बिहान बिहानै गएर फेरि फर्किहाल्नु पर्ने पनि छ कि, अब ड्युटी पनि जानुपर्छ, त्यही भएर। अनि फेरि मामा नि भर्खर भर्खर काठमाडौँ आउनुभयो नि त, त्यो भएर मामालाई नि काठमाडौँको एरिया खासै राम्रोसँग थाहा छैन भन्दा नि भयो, त्यो भएर नि हो। बाजे, अनि हामी कहाँ घुम्न जाँदैछौँ?
कुन कुन ठाउँको भन्छ?
हजुर?
कुन ठाउँको भन्छ?
पशुपति जाने भन्नुभयो होइन?
पशुपति।
बाजेलाई चाहिँ मान्छे पोलेको हेर्न जाने एकदमै रहर छ, त्यही भएर मान्छे पोलेको हेर्न जाने होइन? मान्छे पोलेको भन्दा नि मान्छे पोल्ने ठाउँ चाहिँ हेर्न जानु लागेको है।
पोल्ने ठाउँ।
मान्छे पोलिरह होला त्यहाँ त, कहिले खाली हुँदैन क्या बाजे। अहिले हामी मान्छे पोलेको पनि हेर्नेछौँ। हामी पनि एक दिन त्यसरी नै पोलिएर जाने हो होइन? हुन त है।
एक दिन त।
त्यही हो साथीहरू, इनड्राइभ कुरिरहेछौँ है हामी। मामा, अनि यो लुक्सले त अनि ढलिहाल्छ नि मान्छे त। आम्मामा। अक्खा लुक्स छ नि फेरि। बोजू यहाँनिर चिटिक्क पर्नु भएको छ।
यो चाबी पनि त्यहीँ लगाउनु।
मेरो ब्यागमा हाल्नु त। बाजे यता चिटिक्क बाबुहरू हेरिरहेछन्। Bye bye. So साथीहरू, अहिले चाहिँ हामी इनड्राइभमा पनि चढिसक्यो, अनि हाम्रो ट्याक्सी चाहिँ पनि आइसक्यो। दाइले अनि गुडाइराख्नु भएको छ। अनि बोजू यहाँ टक्क यहाँनिर बसिराख्नु भएको छ। बोजू, हामी कहाँ जाँदैछौँ रे?
हजुर। खै, पशुपति जाँदैछौँ।
पशुपति जाँदैछौँ होइन? पशुपतिमा चाहिँ तपाईँलाई किन जानु मन लाग्यो रे खासमा?
खै, त्यहाँ पोलेको छ अरे, अन्त हेर्नु जाउँ भनेको।
धेरै मान्छेहरू पोलेको
हाम्रो बाजे बोजूलाई चाहिँ त्यहाँनिर पशुपतिमा चाहिँ त्यो मान्छेहरू पोलेको ठाउँ चाहिँ एकदमै हेर्न रहर लाग्यो अरे क्या। अनि त्यही भएर मामाले भनिराख्नु भएको थियो। अनि मामालाई चाहिँ फेरि मामालाई काठमाडौँ अलिक राम्रोसँग थाहा छैन नि है, भर्खर आउनु नि।
एकदम, एकदम।
त्यो भएर चाहिँ म आउँदैछु। भान्जा छ ल, चिन्ता नगर्नु।
भान्जाले धेरै हेल्प गरिराख्नु भएको छ हामीलाई आज। आज हामी घुम्न जाँदैछ। अब उहाँको पनि ड्युटी छ हो फेरि 12 बजीसम्म, हामी 12 बजी चाहिँ आइपुग्नु पर्ने हुन्छ। अब हामी अलिअलि घुमेर फर्किन्छौँ।
ओके। चिन्ता नगर्नु बोजू होइन, नातिनीले लगेन होइन घुमाउनु?
अँ त नानी, नाति थियो, लगेको गयो।
नातिनी एक्लै गइहाल्यो होइन पोखरा?
नातिनी एक्लै गइहाल्यो पोखरा, हामी पनि जाउँ भनेको तर खै।
ल ल, नातिनी पोखरा घुम्ने, अब हामी काठमाडौँ घुम्नुपर्छ ल।
नातिनी आएपछि जानुपर्छ धरहरा।
ए, ल ल।
नातिनी उता प्यारीको चाहिँ उसको साथी चाहिँ कति एक महिनाको छुट्टी लिएर आएको रहेछ विदेशबाट। अनि त्यो भएर चाहिँ चाँडै फर्किने भएर चाहिँ घुम्न जाउँ भन्ने पहिल्यैदेखि प्लान रहेछ उनीहरूको। अनि त्यही भएर फेरि ठ्याक्क यहाँ बाजे बोजू नै हुनुहुन्थ्यो, अनि जाने कि नजाने भन्ने भइरहेको थियो। अनि मामा हुनुहुन्थ्यो नि त, त्यो भएर मामा भइसकेपछि त अनि टेन्सन भएन नि त, त्यही भएर जाँदा नि हुन्छ भनेर चाहिँ उहाँ जानुभएको खासमा, होइन?
एकदम।
साथीहरू, अहिले चाहिँ हामी चाहिँ पशुपति आइपुगिसक्यो होइन बाजे?
आइसक्यो।
अर्को बाटो गएको, उता त्यो सिँढीको बाटो, त्यो पछाडिको सिँढीको बाटो गएको, त्यहाँनिर चाहिँ चाबी लाएर राखेको रहेछ साथीहरू।
जानु मात्रै भयो होइन, फर्केर आयौँ फेरि हामी। अनि बाजेहरू चाहिँ खासमा मन्दिरमा पूजाहरू गर्नुहुन्न नि त, क्रिस्चियन हो, त्यही भएर चाहिँ मैले उतादेखि उतै बाहिर बाहिरदेखि जानु पऱ्यो भन्ने सोचेको थिएँ। अनि तर नि पूजा पो नगर्ने त मन्दिर छिर्दा त के हुन्छ त होइन। अनि यहीँदेखि अब हामी चाहिँ छिर्दै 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 जान्छौँ साथीहरू होइन। यहाँ गेटदेखि चाहिँ छिर्दै छिर्दै जान्छौँ। अनि बाजे र म अगाडि अगाडि हिँड्दैछु, अनि मामा र बोजू यहाँ पछाडि पछाडि हिँड्दै हुनुहुन्छ। दुःख पाएँ मामा? ठिकै छ, नो प्रब्लम होइन। अब हामी मन्दिरमा प्रवेश गऱ्यौँ है त बाजे। अब यो गेटदेखि भित्र मन्दिर आयो, त्यसपछि अब म देखाउँदै देखाउँदै लान्छु तपाईँहरूलाई ल। बाजे बोजू चाहिँ यहाँनिर टक्क भेट भइसक्नु भएको छ। बोजू डर लाग्यो तपाईँलाई?
लाग्दैन नि ल।
ल आशीर्वाद छ भन्नु न।
विद्या दिनु।
ल गाइस
ओम नमो हनुमते रुद्रअवताराय सर्वशत्रु संहरणाय सर्वरोगहराय सर्वसुखदाय श्री रामदूताय।
बस
चेन्ज छ।
ए
दक्षिणा राख्नु हनुमानजी, फलफुल लड्डु भोजन गर्नु, हाम्रो घर परिवारको नाम। जय सियाराम, हर हर महादेव।
दक्षिणा दिनै पर्ने हो? हजुर दिए नि हुन्छ कि नदिए नि हुन्छ? बाजे तपाईँलाई अघि त्यो हनुमानसँग फोटो छुनै डर लाग्यो हो? अलिक नजिक बस्नु फोटो खिच्नु भनेको त नि डराउनु भयो त। हाम्रो बाजे र बोजूलाई चाहिँ होइन, त्यो हनुमान चाहिँ त्यो कपडा मात्रै लाएर बसेको हो नि त होइन, मास्क मात्रै लाएर, तर पनि साँच्चीकै हो जस्तो सम्झिनु भएछ क्या, त्यही भएर अलिक टाढा टाढा बस्नुहुन्छ क्या। त्यो होइन क्या, त्यो चाहिँ मास्क हो, त्यो अनुहारमा मात्रै त्यस्तो मेकअप गरेको क्या, अनि त्यस्तै कपडा लगाएको।
मान्छे
अब हामी चाहिँ मान्छे पोल्ने ठाउँनिर आइपुग्नु लाग्यो ल। उहाँदेखि परतिर चाहिँ मान्छेहरू पोल्ने ठाउँ हो।
पोल्ने ठाउँ
मान्छे पोलेको देख्दै हुनुहुन्छ?
माथि पोल्दैछ।
ऊ त्यहाँ भर्खर जलाउँदैछ, अर्को ऊ त्यहाँ लास चढाउँदैछ, देख्नुभयो साथीहरू? त्यता चाहिँ मान्छे पोलिरहेको छ नि त, ऊ त्यतातिर चाहिँ। अनि मामा देखाउँदै हुनुहुन्छ ठाउँ हो। बाजे यहाँ बसेर हेरिराख्नु। मान्छे पोलेको देख्नु हुँदैछ, देख्नु हुँदैछ बाजे बोजू?
त्यसमा एउटा त पोलेको छैन
आगो लाउनु आँट्यो।
ऊ त्यहाँ ऊ पोलिरहेको छ नि, ऊ त्यहाँ ऊ
त्यो पहेँलोमा।
कसले लाउनु?
पानी चाहिन्छ हजुर?
लाउनु पानी एकछिन।
हजुर लाउनु हो।
फोटो खिचिदिनु पऱ्यो क्या बाजे र बोजूलाई, त्यही भएर कोट लगाउँदै हुनुहुन्छ बाजेले चाहिँ यतातिर। अब म एउटा फोटो खिचिदिन्छु ल साथीहरू। अँगालो हाल्नु न।
अँगालो त हाल्दैन।
हो यस्तो गर्नु,
भरै चाहिँ अब उता चाहिँ।
हो यस्तो गर्नु न, होइन केही हुँदैन। हो बाजेलाई कति धेरै माया लाग्छ नि बोजूको, बोजू चाहिँ गर्दैन होला भन्नुहुन्छ, गरिहाल्नुहुन्छ बाजेले। बाजे बोजू चाहिँ यसरी हेरिराख्नु भएको छ।
आमा कस्तो भयो अनि मान्छे बोलेको देख्नुभयो पशुपतिमा?
खोइ अझै हेर्नु
अझै हेर्नु हुने? अब त्यो बर्की यसो गर्नु नि।
अझै मान्छे पोलेको अझै हेर्ने?
अँ अरे।
एकछिन हेरौँ न, फेरि पनि ल्याउँछ।
ल ल ल एकछिन बसौँ न त नत्र।
अनि बुवा कस्तो रहेछ पशुपति देख्नुभयो?
देखियो है।
कस्तो कतिको मान्छे पोल्दो रहेछ दिनकै होइन?
8 ठाउँ
8 ठाउँमा त यो त एक घन्टामा पोलिसक्छ नि यसरी त। दिउँसोभरिमा त 50-60 जना पोल्छ, त्यत्रो धेरै पोल्छ यहाँनिर मान्छे। अनि आमालाई यहाँ पहिल्यैदेखि आउनु मन थियो कि थिएन?
खोइ थाहै पो थिएन यहाँ त अन्त।
थाहा थिएन? त्यो टिभीतिर देख्नुभएको थिएन, फिल्मतिर?
अझै त्यो अलिकति देखेको यो
हो त्यही हो है, त्यो त्यहाँतिर मान्छे पोलेको देखाउँथ्यो नि, यही ठाउँ हो यो। उफ त्यहाँ पोलिसकाएको छ एउटा मान्छे
मामा उता उता साइडतिर यसो देख्नु।
होइन। अनि उफ त्यहाँ पर पनि पोल्दैछ। अब
पनि लाउँछ
मान्छेको कस्तो गन्ध चलिरहेको छ पोलेको मान्छेको।
गन्ध
ल सरासर जानु है, सँगसँगै जानु है।
जानु जानु जानु। अब पछाडिबाट
हिँड्नु त्यो सिँढी, एउटा सिँढी चढ्नु।
सिँढी उकालो जानु।
मान्छेहरूको भिडमा पनि भन्ने यतिको साथ चाहिँ चाहिन्छ है गाइस। हामी त क्रिस्चियन हो।
भयो भयो भयो। के
ल गाइस, मेरो चाहिँ लक कति छ है त, let's see. ए म त आँखा खोलेरै पो जानु खोजिरहेको रहेछ। ओ my God यार।
मैले पढेँ त हो त।
ओ ल धन्यवाद। म त यस्तो छिराइदिरहेँ क्या फर्स्ट लटमा मेरो। ल
म त यतातिर हात हाल्छु होला ल्याएर।
छिराउनु त म त फेरि बाटो हुने क्या
है।
त्यस्तो भन्नु खोजेँ होइन है साथीहरू, तर छिरेँ क्या म त कस्तो रमाइलो पो लाग्यो। छिराउने केही हुँदैन यो, त्यस्तो पूजासुजा केही होइन क्या। यहाँ हाम्रो साथीले छिराउँदैछ। भयो छिरेन यार अहिले त। उल्टो मन्त्र पढ्नु भएछ तपाईँले। सो गाइस, हामी चाहिँ अझै उकालो चढ्दैछौँ होइन। बाजेको चाहिँ आज बाजे र बोजूको चाहिँ एक्सर्साइज दामी भयो है बाजे।
दामी हो, सबै हेर्नु पाइयो।
हजुर बोजूलाई अङ्गमा हाल्नु न, यस्तो गर्नु त, यस्तो के हुँदैन, गर्नु गर्नु, यस्तो गर्नु न, यस्तो।
के अन्त आमा अब यस्तै हो।
अँ
अलिक नजिक चाहिँ हुनु न।
अलि नजिक हुनु एकछिन नत्र यहाँ यसरी समाउनु ल। होइन त्यस बोजूले चाहिँ यस्तो गर्नु, बाजे चाहिँ यतिकै गर्नु।
फेरि यसै गर्नु लाउँछ।
ओ ल अब फोटोसुट हुँदैछ। मेरो चाहिँ होइन बाजे, हाम्रो चाहिँ बाजे नै हुनुहुन्न, बोजू पनि हुनुहुन्न क्या खासमा। अनि हाम्रो बुबा सानो हुँदाखेरि बित्नु भएको अरे बाजे, हाम्रो बुवालाई पनि थाहा छैन क्या। अहिले मलाई चाहिँ तपाईँहरूसँग घुम्दाखेरि मेरो बाजे भएको भए, मेरो आफ्नै बाजे भएको भए पनि यति धेरै माया गर्दैन थियो होला जस्तो फिल हुँदो रहेछ क्या। म क्रप गरिहाल्छु। कस्तो लाग्यो बोजू आज?
आजको जतासुकै मन्दिरहरू केहरू मान्छे मरेकोहरू हेऱ्यौँ, अनि
अनि मान्छे पोलेको हेर्ने भन्नुभयो नि त,
पोलेको पनि हेऱ्यौँ। गनाउँदै गनाउँदै गनायो धयाँ यता माथि आउँदा त गनायो, तल त गनाएन हौ, छेउमा त बरु
गनायो? ए माथि माथि त्यो पुलमा चाहिँ गनाएको?
त्यहाँ धयाँ माथि आउँदो रहेछ कि हावाले गनायो।
ए ल ल। अनि यहाँ माथितिर, अनि यो पशुपति त सबै मन्दिर मात्रै छ नि त, अनि फेरि मान्छे पोलेको हेर्ने भन्नुभयो नि त, अनि त्यही भएर अनि मन्दिर मात्रै छ क्या खासमा यो पशुपति त।
रहेछ रहेछ। गाडी के पनि नहिँदो रहेछ नि यहाँ त, निकै भयो मन्दिर मात्रै रहेछ, गाडी केही पनि नहिँदो रहेछ नि यहाँ त।
हजुर अँ यता त केही हिँड्दैन, यता मन्दिर मात्रै पूजाहरू गर्ने, मान्छेहरू पोल्ने ठाउँहरू मात्रै छ क्या यहाँनिर।
रहेछ
अहिले चाहिँ हामी बिच बाटोमै बाजे र बोजूलाई चाहिँ एकदमै थकाइ लागेको अवस्था छ, त्यही भएर चाहिँ हामी रेस्ट गरिरहेका छौँ। अनि पसिना पसिना भयो नि बोजू, धेरै थकाइ लाग्यो।
लाग्यो यहाँ कपाल
अब बस्दै बस्दै जानुपर्छ, हावा नि सिरिरी आइरहेछ यहाँ त, एकछिन हावा आइरहेछ क्या।
कपाल सबै उडिजान्छ यहाँ।
बाजेलाई चाहिँ आज कस्तो ह्यान्डसम देखेछ नि फेरि।
त हावा
अर्को बोजू लिएर जानुपर्छ आज है, अर्को बोजू लिएर जाउँ।
अर्को पऱ्यो छैन।
अँ आज अनि तपाईँ कस्तो राम्री के अरे कस्तो राम्रो देखिनु भएको छ, यता छेउछेउतिर राम्री देखेर राम्री भन्नु आएछ फेरि मलाई अरे।
पनि बस्नु छ। त्यति गनाउने।
अर्को बोजू लिएर जानुपर्छ यसो खोजेर है,
ओहो, छैन, पाइँदैन।
पाइँदैन है। रमाइलो गरेको। बाजु र नाति यहाँ हिँड्दैछौँ हामी।
हिँड्दैछु है।
अनि बाजे नातिनी खोजेर जानुपर्छ कि एउटा?
हजुर पाइन्छ के?
पछाडितिर राम्री राम्री देख्छु त म त खै।
पाउनु त पाइन्छ, कस्तो पाइन्छ।
कसरी फकाउँ होला? तपाईँले बोजूलाई मागेर बिहे गर्नुभएको कि भगाउनु भएको?
कुटुनी लाएर, कुटुनी लाएर,
हजुर, कुटुनी भनेको के हो फेरि?
मान्छे लाएर।
ए मागेरै?
बोल बोल।
ए
नभए तान्दा नमान्ने,
तानेर?
तानेको मानेन।
ए तपाईँहरूकोतिर चाहिँ तानेर भन्दो रहेछ, हाम्रोतिर चाहिँ छोपेर भन्छ क्या।
छक्काएर ए छोपे।
छोपेर। बाजे तपाईँले कति वर्षमा बिहे गर्नुभयो?
19 वर्षमा।
ए बोजू र तपाईँ एक वर्षको फरक है?
एक वर्ष पनि पुरा होइन,
ए
2 महिना जति होला।
सो गाइस हामी चाहिँ घर जाउँ भनेको होइन, फेरि बोजूलाई चाहिँ त्यहाँ मान्छे पोलेको चाहिँ फेरि अझै हेर्नु मन लाग्यो अरे क्या, त्यही भएर अनि जाँदैछौँ हामी। अलिक नजिकबाटै देखाउनु पऱ्यो भनेर मामाले लिएर जाँदै हुनुहुन्छ। अनि म चाहिँ बाजेसँग हिँडिरहेको छु। म त जिरिङ्ग पनि, म त डर पनि लाग्छ फेरि भरे राति त आउँदैन नि। हो यहाँ बस्नु ल बाजे नि बस्नु। त्यो हो, त्यो बोर्की ओछ्याए पनि हुन्छ बरु।
बर्की चाहिँ नओछाउनु पर्ने खास चाहिँ आमा।
ल बाजे यहाँ बस्नु। अलि उता सफा गरेछ क्या मैले। बाजे बोजूले यहाँ बसेर टक्कसँग भएको छ। यहाँदेखि पुरै हेरिराख्नु भएको छ। ल चेस्ट गरौँ, यस्तो जुदाउनु पऱ्यो क्या। चेस। खानु ल। हामी चाहिँ फाइनली घर आइपुग्यो साथीहरू होइन। अनि बोजूहरू भर्खरै भित्र छिर्नुभयो, थाक्नुभयो है बोजू? त्यो अब ड्युटी जानुपर्ने हुन्छ, अनि अब ड्युटी जाने टाइम नै भइसक्यो नि त, त्यही भएर म अब निस्किहाल्छु। अनि
हतार गर्नु थाल्यो।
होइन बोजू म जानु लागेको क्या, अब ढिलो भइसक्यो, त्यही भएर ल बस्नु ल, भोलि आउँछु, भोलि बिहानै आउँछु। अनि चर्च जानुपर्छ भोलि है, उतै नजिकै भोलि चाहिँ।
बिहान छिटो छिटो यहीँ खाना खाएर जाउँ ल।
हुन्छ हुन्छ, ल ल बस्नु ल, गएको ल, बाई बाई। ल खाना बनाएर खानु साथीहरू। अनि म चाहिँ उता बाजे बोजूसँग चाहिँ घुमेर चाहिँ होइन, अनि घुम्न गएर चाहिँ आएर चाहिँ अनि त्यसपछि ड्युटी गएको थिएँ नि त, ड्युटी गएर चाहिँ फेरि आज चाहिँ मेरो भाइको र भतिजको बर्थडे पनि थियो साथीहरू। त्यही भएर चाहिँ म चाहिँ हतार हतार ड्युटीबाट चाहिँ छुट्टी मागेर आइसक्यो साथीहरू। अनि त्यसपछि अहिले चाहिँ हाम्रो यहाँ सानो सेलिब्रेट हुँदैछ होइन, यो पनि मेमोरी हुन्छ भनेर चाहिँ मैले चाहिँ यो भिडियो पनि जोड्न चाहेँ होइन। अब के कस्तो हुन्छ हाम्रो सेलिब्रेट चाहिँ हेर्दै गर्नु होला है त। अनि यहाँनिर चाहिँ हाम्रो केक पनि आइसक्यो होइन, अनि यहाँनिर टक्क केक
यहाँ बस्न।
ल स्वागत छ सबैजनालाई, स्वागत छ है त गाइज। यहाँ छ हाम्रो
आयो, छोरालाई त के लाग्यो, अङ्कल चाहिँ खत्तम।
फुक्नुपर्छ,
छोराले फुक्नुपर्छ क्या त्यो। फुगर छोराले, फुगर फुगर फुगर, मार्दे हो, मार्दे हो, मार मार मार।
यो अनि बर्थडे चाहिँ बर्थडे आफ्नो लाइफ चाहिँ मारे जस्तो हुन्छ अरे भन्नु।
अनि चक्कु खै त नि? चक्कु छोराले खाना
भतिज खै चक्कु खै?
त्यो के बिचमा के गरेको
के छ केटाहरू खबर? अनि
ठिक छ।
उपेन्द्र, अनि तँलाई देखेर त अनि केटीहरू त अनि पक्लक पक्लक ढल्ने भयो नि त। यहाँ हाम्रो अनि अर्को भाइ त झन् सुदीप जस्तै देखिरहेको रहेछ।
कस्तो उसलाई देखेर सुदीप सुदीप जस्तो आइरह्यो।
काट साने, हातले समाउन, अङ्कलसँग समाउन।
त्यो तिमीले काट्नुपर्छ नि छोरो, थाहा छ छैन त्यो केक त।
सानेले काट्ने हो नि त त्यो। हो त्यसो।
Happy birthday to you. Happy birthday dear you.
सुकी हौ पहिला।
To you.
खोइ कि?
आफू आफू।
अब चाहिँ दुईजना तिमीहरू।
आफूहरू दुईजना पालै।
मैले त
भान्जा हौ।
ओ ओ भइतिर।
भान्जा त नि तँभन्दा ठुलो भइसक्यो।
ओ त खुवाइदे त अब। टिका मुछाएर रहन्छ क्या, यही केक लगाइदिन्थ्यो क्या।
बिस्तारै हौ। छिटो छिटो छ ए बसे त बेरी छ हौ। यी बर्थडे बाफरले के?
ए, म सोचेको थिएँ विदेश जाँदा। Happy birthday to you भतिज, तिम्रो बर्थडे हो आज? मेरो बर्थडेमा त एक रुपियाँ पैसा आएन भन्ने।
सही हो।
सौ सौ।
लु छिटो लु।
खोइ त म पनि खुवाइदिउँ भनेको नि।
म चाहिँ चल्दैन ल। त्यहाँ बस एकछिन।
Happy birthday to you.
बाबु यहाँ बस।
चाहिँ हाम्रो भतिज र
यता सिधा।
यहाँ बर्थडे हुँदैछ, केक काट्ने खुवाउने काम हुँदैछ।
कान्छु उठ्दै उठेको छैन, सन्चो भएको छैन कान्चुलाई।
मसँग त तिमीहरूलाई दिने पैसा छैन है।
मन नदिए पनि
सानो भोलि चक्लेट खाउला।
खाना आउनुले तपाईँलाई खाना खानु आउनु।